योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले नोट्स रिसिभेबलको र पेबलको कुरा गरेको थियौँ। आज चाहिँ मैले एउटा क्वेसन लिएर आएको छु र यो क्वेसनलाई चाहिँ के कसरी सल्भ गर्ने हेरौँ है त। ल, सबैभन्दा फर्स्टमा चाहिँ अब क्वेसन पढ्ने। ल हेर्नु है, क्वेसन त के भनेको छ, On November 1st 2016। ओ ल, यो डेट चाहिँ ख्याल गर्नुपर्छ है, नोभेम्बर भनेको छ। अब बाँकी पढौँ। सेन्ट्रल मार्ट बरो, ओ यो सेन्ट्रल मार्टले चाहिँ 2,73,000 चाहिँ लोन लिएछ अरे है, फ्रम कुमारी ब्याङ्क। लोन यहाँ बरो भने नि लेन्डिङ भनेको भए बल्ल रिसिभेबलको कुरा हुन्थ्यो, यहाँ बरो भनिसकेपछि अब पेबलकै कुरा हुन्छ है त। Kumari bank by issuing 12 month notes भइहाल्यो, एक वर्षकै रहेछ, with an interest rate of 9%। 9% चाहिँ हाम्रो इन्ट्रेस्ट रेट छ है, भनेपछि यो इन्ट्रेस्ट बेयरिङ नोट रहेछ। डिस्काउन्ट रेट भनेको बल्ल नन इन्ट्रेस्ट बेयरिङ हुन्थ्यो है त। The mart use the calendar year as the accounting year भनेको छ। क्यालेन्डर इयर भनेकै त्यही डिसेम्बर 31 हो, किनभने यहाँ नोभेम्बर दिएछ नि त, माघ दिएको भए बल्ल असार 31 हुन्थ्यो। ल, जर्नल एन्ट्री भइहाल्यो, एडजस्टिङ भइहाल्यो, इफेक्टिभ इन्ट्रेस्ट रेट भइहाल्यो। ल, यसको गरौँ है त। ल, केही छैन, सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो जर्नल एन्ट्री नै बनाउँ, फर्मेट बनाउँ। एकदम यसको त्यो दुईवटा तिनवटा एन्ट्री सम्झे त भइहाल्यो, केही छँदै छैन है। त्यो हिजो योभन्दा अघिल्लो भिडियोमा तपाईँले हेरेर आउनुभयो होला, नहेरेको भए त्यो भिडियो हेर्नुहोस्। त्यो भिडियोमा ठ्याक्कै जे जे एन्ट्री छ यहाँ हामीले त्यही लेखिन्छ, त्यो बाहेक अरू केही फरकै हुन्न। ल ल सुरु गरौँ। यता डेट भइहाल्यो, यता अकाउन्ट टाइटल एन्ड एक्सप्लेनेसन भइहाल्यो, यता एलएफ भयो, यता डेबिट अमाउन्ट भयो, यता क्रेडिट अमाउन्ट भयो है त। ल, फर्मेट बनायो। अब सबैभन्दा फर्स्टमा चाहिँ वर्किङ नोट चाहिँ हामीले गरिहाल्ने है त। यो फर्मेटभन्दा अगाडि गर्नु होला तपाईँले, यहाँ त किनभने एडिट गर्न मिल्छ र इक्जाम होइन, तर तपाईँहरूले इक्जाममा चाहिँ अगाडि गर्नु होला है त। ल हेरौँ, सबैभन्दा फर्स्टमा चाहिँ हामीले ठ्याक्कै टाइमलाइन बनाउने। टाइमलाइनमा यहाँ लेख्ने at the time of issued, कहिले गरेको हामीले नोभेम्बर 1 अरे, अनि इन्ड अफ इयर कहिले हो डिसेम्बर 31। भनेपछि यहाँ कति महिनाको ग्याप रहेछ, 2 महिनाको इन्ट्रेस्ट यता तिरिन्छ, बाँकी यता भनेको चाहिँ 10 महिनाको हुन्छ। अब सिम्पल मेच्योर चाहिँ यहाँ चाहिँ 2 महिनाको रहेछ, यता 10 महिनाको, र मेच्योर कहिले हुने रहेछ नोभेम्बर 1 मै हुन्छ अरे, तर 2017 को। ल, यति बनाइसकेपछि अब इन्ट्रेस्ट रेट पनि यही निकालिदिँदा हुन्छ। इन्ट्रेस्ट रेट निकाल्नको लागि सबैभन्दा पहिला हामीले 2,73,000, 2,73,000को इन्टु 9% यो गरेर चाहिँ हामीले एनुअल्ली यहाँ केही पनि भनेको छैन है, एनुअल्ली पनि भनेको छैन, सेमी एनुअल्ली पनि भनेको छैन, तर यो के बुझ्ने भने जहिले पनि इन्ट्रेस्ट रेट अरू केही भनेको छैन भने जहिले पनि यो एनुअल्ली हुन्छ है। अब 2,73,000को 9% भनेको 24,570 हुँदो रहेछ। यो भनेको एक वर्षको डिभाइड बाई 12 गरिदिने भने एक महिनाको आउँछ 2047.5, यति चाहिँ यसको इन्ट्रेस्ट रहेछ है त। ठिक छ। ल, 2,73,000को 9%, फेरि एकचोटि क्यालकुलेटर चेक गरौँ। ए 2047.5 आउँदो रहेछ। ल, अब सुरु गरौँ। सबैभन्दा फर्स्टमा त अब यो नोभेम्बर 1 हालिहाल्नु पर्यो, त्यसपछि at the time of issued यहाँ चाहिँ हामीले के पैसा लिएर आएको छौँ है, नोट्स दिएको छौँ, पैसा रिसिभ गरेको छौँ भनेपछि के आयो, क्यास आयो, क्यास अकाउन्ट डेबिट, के गयो, नोट्स गयो, टु नोट्स पेबल, सिम्पल। कति 2,73,000, यता पनि अब 2,73,000। ल, यसै गरी त्यो न्यारेसन चाहिँ आफै लेख्नु होला है त। अब यहाँ at the end of year हेर्ने, at the end of year हो, यो भनेको कहिले हुने रहेछ डिसेम्बर 31। यो चाहिँ हामीले पैसा लोन लिएर आएको छौँ, लोन ल्याइसकेपछि ब्याज तिर्न पर्यो, यो ब्याज भनेको हाम्रो खर्च एक्सपेन्सेस भयो, त्यही भएर interest expenses account debit to interest payable 2047.5 भनेको यो एक महिनाको इन्ट्रेस्ट थियो यहाँ अघि निकालेको, अब 2 महिनाको इन्टु 2 गरिदिने, सिम्पल।
यसो गर्दा 4095 आउँदो रहेछ, 4095। ल अब यसै गरी at the time of mature, त्यो भनेको नोभेम्बर 1मै मेच्योरको बेला हेर्ने। ल मेच्योरको बेला हामीले चाहिँ क्यास भनेको प्रिन्सिपल नि फिर्ता गरिदिन्छौँ र इन्ट्रेस्ट के कति तिर्न थियो त्यो पनि फिर्ता गरिदिन्छौँ, ब्याज र साबर दुइटै फिर्ता गरिदिन्छौँ। के लिन्छौँ भन्दा हामीले एउटा आफ्नो दिएको नोट्स पेबल रिसिभ गर्छौँ, अर्को भनेको नोट्सको इन्ट्रेस्ट पेबल हुन्छ, र अर्को भनेको अब यो बाँकी रहेको 10 महिनासम्मको इन्ट्रेस्ट जनवरी 1 देखि नोभेम्बरसम्मको इन्ट्रेस्ट तिर्न पर्यो, यसलाई इन्ट्रेस्ट एक्सपेन्सेस भनिदिउँ। ल नोट्स भनेको 2,73,000, यो भनेको यहाँको यो 4095, अब बाँकी रहेको 10 महिनाको तिर्दिने गर्दा 20,475। यो 20,475 र 4095 हो, यो दुईटा जोडेर चाहिँ हाम्रो यो 24,570 हो, यो इन्ट्रेस्ट चाहिँ आउनुपर्छ है त। अब क्यास तिर्दिने हो हामीले, to cash account simple principal plus interest गरिदिने, जुन भनेको 2,73,000 सबै तिर्दिने गर्दा 2,97,570। ल यो चाहिँ हाम्रो नोट्स पेबल हो है, एकदम ध्यान दिएर हेर्नुहोस्, फेरि कुरा बुझ्नुहोस् है त। मैले सर र एकचोटि भनिदिन्छु, केही नै सबैभन्दा पहिला क्वेसन पढ्ने, अनि पेबल हो कि रिसिभेबल हो त्यो छुट्याउने, अनि त्यही अनुसार फर्मेट बनाइदिने। रिसिभ गर्ने बेला हामीले नोट्स हो रिसिभ गर्ने, क्यास दिने हो, पेबल गर्ने बेला नोट्स पेबल गर्ने। यसमा चाहिँ नोट्सको कुरा छ, अरू केहीको कुरा छैन। यहाँ इफेक्टिभ इन्ट्रेस्ट रेट पनि सोधेको रहेछ, इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला हो यो। ल यम भनेको इयर, जस्तै 1 छ नि त यसमा, 1 प्लस I भनेको चाहिँ हामीलाई 9% छ, यो गर्दा नि 9% आयो है। यसमा चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट पनि कति 9% नै हुने रहेछ। ल अब हेर्नुहोस् है, सबैभन्दा फर्स्टमा चाहिँ टाइमलाइन बनाउने, कहिले नोट्स इस्यु भएको, at the end of year र मेच्योरको बेला बनाइदिने, अनि सबैभन्दा पहिला इन्ट्रेस्ट क्यालकुलेट गर्ने, जहिले पनि इन्ट्रेस्ट केमा हुन्छ, इयरली हुन्छ, ख्याल गर्ने है त। अनि त्यसलाई चाहिँ डिभाइड बाई 12 गरेपछि मन्थली आयो। यो भिडियो चाहिँ हामीले नोट्स पेबलको छ, रिसिभेबलको पनि यस्तै हुन्छ। हामीले एउटा क्वेसन खोजेर त्यो भिडियो चाहिँ ल्याउनेछौँ, अथवा यसैको ठ्याक्कै अपोजिट अपोजिट हुनेछ भनेर हजुरले फर्मेट हेर्नुभएको छ भने त्यही हेर्दा हुन्छ, त्योभन्दा एकदमै केही फरकै हुँदैन है त। ल आजलाई यति, अब अर्को भिडियोमा भेटौँला। हस् त।